जस्तै अब हजुर चाहिँ टिकटकलाई आफ्नो लाइफ बनाउन चाहनुहुन्छ कि लाइफमा चाहिँ अरू केही पनि गर्ने प्लानमा हुनुहुन्छ हजुर?
नै टिकटकलाई लाइफ भन्दा नि अरू नै लाइफ बनाउन चाहन्छु। एउटा मान्छेलाई मानौँ, एउटा मान्छेलाई दाइ भनिरहेको छ भने दाइको सम्बन्ध गरेर बोलाइरहेको छ भने त्यो दाइ उहाँले चाहिँ मलाई के भन्नुहुन्छ नि, तिमी जस्तो राम्री मान्छेले त दाइ भन्यो, मलाई कसले माया गर्छ त, त्यस्तो यस्तो कुराहरू गर्नुहुन्छ कि। त्यही भएर मलाई त्यो क्षेत्रै मन पर्दैन कि।
सम्पूर्ण नमस्कार, साझा इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म ईश्वर पोखरेलको न्यानो अभिवादन। पछिल्लो समय टिकटकमा अत्याधिक भाइरल हुनुभएकी कीर्ति श्रेष्ठ छेत्री, उहाँसँगको यो रमाइलो कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्न चाहन्छौँ र कीर्ति श्रेष्ठ छेत्रीलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
नमस्ते।
पछिल्ला दिनहरू के कसरी बितिरहेका छन् हजुरका?
मेरो दिनहरू एकदम टिकटक बनाउने, खाने, घुम्ने, रमाइलो गर्ने।
रमाइलो छ, जिन्दगी रमाइलो छ है।
हजुर, एकदम रमाइलो।
अनि हजुर चाहिँ जुन टिकटक बनाउनभन्दा पहिला के जुन पहिलो टिकटक थियो नि, हजुर सोच्नु भएको थियो मेरो यति धेरै माया गर्ने मान्छेहरू मैले पाउँछु भनेर?
हजुर, नै सोचेको थिएन यो कसरी भयो, म नि आफै छक्क परिरहेको छु कि। किनकि एउटा पहिला सुरु चाहिँ मेरो एउटा आफ्नै बिजनेस थियो होइन, ड्राइभिङप्रति थियो, अनि त्यो प्रति चाहिँ मान्छेहरूले धेरै फलो गरेको थियो।
हजुर।
मलाई पनि यसो लाइसेन्स चाहियो यता त्यता, अब त्यो छोड्यो होइन। त्यो छोडेर पनि अब हामी घर फ्यामिली सँगै मिलेर बस्यो, घर परिवार एउटा सँगै मिलेर बस्दाखेरि मान्छेहरूले धेरै नै मन पराउँदो रहेछ। कोहीले रिस गर्नेहरूले पनि फलो गर्ने, मन पराउनेहरूले पनि फलो गर्दो रहेछ। त्यस्तै गरी भाइरल भएको रहेछ।
हजुरको सुरुको टिकटकको जुन त्यो सुरुको अनुभव थियो नि, बनाउँदा कस्तो फिल भएको थियो टिकटक सुरुमा फर्स्ट एपिसोड बनाउँदा?
मलाई त त्यो त थाहा नै थिएन कि टिकटक कसरी चलाउने भनेर। एउटा बहिनी त्यहीँ हाम्रो अफिसमा चाहिँ बहिनी आउनुभएको थियो, यो आइडी कसरी खोल्ने हो उसलाई सिकाएको। सायद ऊ बहिनीको चाहिँ फलोवर्स अहिलेसम्म 1600 छ होइन, मेरो चाहिँ 0 थियो कि, अहिले चाहिँ 81 यस्तरी बढ्यो होइन।
हजुर
सायद सबैजनाले मन पराउनु भएको भएर होला, मैले राम्रै काम गरेर मन पराउनु भएर त फलो गर्नुभएको होइन, यसो मन पराउनु हुन्थेन भन्ने लागिरहेछ होइन।
हजुर हजुर। अनि यो टिकटक बनाउँदा हजुरको पारिवारिक स्थितिको बारेमा पनि थोरै जानौँ न है।
टिकटक बनाउँदाखेरि त अब यस्तो हो, मेरो चाहिँ घर परिवारबाट एकदम राम्रो छ होइन, बनाऊ ठिक छ, सधैँ बनाऊ, राम्रै बनाऊ, अर्काले चाहिँ नराम्रो भन्ने बाटो नहोस् भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँबाट बनाउँथेँ। अब कतिले राम्रो कमेन्ट नि गर्ने, कतिले नराम्रो कमेन्ट नि गर्ने होइन।
हजुर हजुर।
अब हामीले चाहिँ त्यो नराम्रो कमेन्टहरूलाई चाहिँ नलिने के, राम्रो कमेन्टलाई मात्रै चाहिँ हामीले लिगेर अघि बढेको हो कि। त्यो नराम्रो कमेन्टलाई चाहिँ हामीले त्यहीँ डिलिट हानिदिने।
हो
अब त्यस्ता मान्छेहरू आइरहन्छन्, त्यस्ताहरूलाई ब्लक गरिदिने। अब ब्लक गरेर त साध्य हुन्न होइन, तैपनि नहेरिदिने के, त्यस्ताहरूलाई नहेरिदिने।
हजुर।
अनि मिलेर बस्ने, हाम्रो घर फ्यामिली एकैचोटि मिलेर गर्दा चाहिँ अगाडि बढेको हो कि, सबै राम्रो भएर चाहिँ।
सबै राम्रो गरेर अगाडि बढ्नुभयो है। जस्तै अब हजुर चाहिँ टिकटकलाई आफ्नो लाइफ बनाउन चाहनुहुन्छ कि लाइफमा चाहिँ अरू केही पनि गर्ने प्लानमा हुनुहुन्छ हजुर?
नै टिकटकलाई लाइफ भन्दा नि अरू नै लाइफ बनाउन चाहन्छु। टिकटक त एउटा मनोरञ्जन हो होइन।
हजुर
अब हाम्रो परिवार म देखाउने कुरा हो, परिवार सबै मिलेको हो, यसको फ्यामिली चाहिँ यसरी मिलेछ हो, एउटा देउरानी जेठानी यसरी मिलेछ, देवर भाउजू यसरी मिलेछ, बुढाबुढीदेखि सासू ससुरादेखि सबैजना यसरी मिलेको फ्यामिली बनाउन मात्रै मैले बनाएको हो। त्यो भाइरल हुन्छु, अनि त्यहाँबाट के अरे भिडियो खेल्छु, म फिल्म खेल्छु, म यस्तो गर्न चाहिँ बनाएको होइन वास्तव।
हजुर। खेल्छ बनाउनु भएको होइन। अब चाहिँ भाइरल हुनुभयो त हजुर, धेरैजनाले मन पराइदिनु भयो। अब धेरैजना दर्शकबिनहरूले चाहिँ कीर्ति श्रेष्ठ चाहिँ म्युजिक भिडियो लगायतको विभिन्न ठाउँहरूमा आउनुपर्छ भन्ने पनि छ, के भन्न चाहनुहुन्छ यसका हजुरको फ्यानहरूलाई?
म चाहिँ धेरैजनाले भन्नुहुन्छ, धेरैजनाले बोलाउनु पनि भएको, काठमाडौँमा धेरैजनाले मेरो गीतमा खेलिदिनु पऱ्यो पनि भन्नुभएको, उहाँहरूको नाम चाहिँ म यहाँ लिन्न होइन।
हजुर।
धेरैले म्यासेज पनि गर्नुभएको, धेरै फ्रेन्ड पनि हुनुहुन्छ। म चाहिँ त्यो क्षेत्रमा चाहिँ अलिक मन पर्दैन कि, पहिला एकचोटि गएको क्षेत्र हो, त्यहाँ चाहिँ अब धेरै कुराहरू छ, त्यो लामो कुराहरू छ है, त्यो क्षेत्र चाहिँ अलिक मन पर्दैन। म घरमै बसेर सबैलाई चिनाउन चाहन्छु, एउटा फ्यामिली राम्रो बनाएर चिनाउन चाहन्छु।
त्यो क्षेत्रलाई हजुरले चाहिँ अब धेरै मान्छेहरूले चाहिँ राम्रो क्षेत्र हो भनेर चिनिरहँदाखेरि हजुरले नराम्रो भन्नुको कुनै कारणहरू, खास किन नराम्रो, के कारणले नराम्रो, यो पनि थोरै खुलाइदिनुहुन्छ कि सानो थोरै?
त्यो क्षेत्र चाहिँ नराम्रो भन्नुको कारण किनकि म आफै गएको छ। त्यो क्षेत्रमा चाहिँ कस्तो हुन्छ भने अघि बढ्नको लागि हामी एउटा छोरी मान्छेले चाहिँ एउटा छोरा मान्छेले भनेको कुरा हर कुरा मान्नुपर्छ के। अनि त्यही कारणले मलाई राम्रो लाग्दैन। म गएको पनि हो, मैले एउटा मान्छेलाई मानौँ, एउटा मान्छेलाई दाइ भनिरहेको छ भने दाइको सम्बन्ध गरेर बोलाइरहेको छ भने त्यो दाइ उहाँले चाहिँ मलाई के भन्नुहुन्छ नि, तिमी जस्तो राम्री मान्छेले त दाइ भन्यो, मलाई कसले माया गर्छ त, त्यस्तो यस्तो कुराहरू गर्नुहुन्छ कि। त्यही भएर मलाई त्यो क्षेत्रै मन पर्दैन कि, त्यही भएर त्यो क्षेत्रमा अगाडि बढ्न पनि चाहन्न कि।
चाहनुहुन्न भनेपछि टिकटकबाट चाहिँ रमाइलोको लागि चाहिँ
टिकटकबाट चाहिँ हाम्रो फ्यामिलीबाट होइन, फ्यामिली सबैलाई राखेर रमाइलो गरेर सबै फ्यामिलीलाई चिनाएर ओहो यसको फ्यामिली त कति मिल्ने कति राम्रो भनेर चिनाउन चाहन्छु, त्यति हो बास।
हुन्छ। अनि भाइरल भइसकेपछि मान्छेहरू राजनीतितर्फ पनि अलिकति जाने गरेको पाइन्छ होइन, अब फलाना नेताले चाहिँ हाम्रो पार्टीमा आइज भन्ला, यस्तो खालको अफरहरू आएको छ कि छैन हजुरलाई?
त्यो अब राजनीतिको कुरा गऱ्यो भने त फेरि बाँच्न गाह्रो होला होइन। अहिले हाम्रो देशमा अब कानुन भयो भने कानुन नभएको जस्तो भइरहेको छ, जताततै घटनै घटना छ।
हजुर
अब राजनीतिको बारेमा बोल्यो भने त अहिले भर्खरै मलाई फेरि गाह्रो पर्ला है, अब यो पार्टी ऊ पार्टी भनेर चाहिँ यहाँ के भन्छ अरे एउटा इन्टरभ्यू नभनौँ है।
होइन, त्यो यो पार्टी यो पार्टी भन्दा पनि हजुर राजनीति त्यो तर्फ चाहिँ लाग्न चाहनुहुन्छ कि चाहनुहुन्छ भन्ने चाहिँ मेरो क्वेसन
राजनीतितर्फ पनि लाग्दैन, किनभने मलाई राजनीति पनि मन पर्दैन। किनभने पहिला सुरु भन्दाखेरि अब राजनीतिमा गयो भने घर परिवार छोडेर जान पर्यो होइन।
हो। अभियसली
अब घर परिवार छोड्न पनि सकिन्न, किनकि म राजनीतिमा गएर मेरो घर परिवार छोडेर त म गएँ, घर परिवार छोडेर मलाई केही पनि भएन, म राजनीतिमा गएँ, म अघि बढ्यो।
हजुर
अब त्यहाँ भोलि मर्न पनि सक्छ, जे पनि गर्न सक्छ नि त। एउटा राजनीतिमा हिँडेपछि जे पनि हुन्छ, मान्छेको ज्यान घाइते पनि हुनसक्छ, अघि पनि बढ्न सक्छ, एउटा रिस्क लिएर जाने कुरा हो।
हुन्छ
किनभने अनि त्यसपछि घर परिवारले अब त्यहाँबाट छोडेर गएपछि घर परिवारले चाहिँ यो राजनीतिमा गयो, अब घर परिवारले पनि मन पराउँदैन नि त।
हो,
त्यही भएर म त राजनीतिक अनि एउटा यो कलाकारी क्षेत्र मलाई मन पर्दैन।
मन पर्दैन भनेपछि अब यसलाई हजुर चाहिँ अर्को नयाँ सोचबाट चाहिँ आफ्नो जीविकोपार्जन चलाउने सोचमा चाहिँ हुनुहुन्छ हो।
मलाई चाहिँ
अब दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ, हजुरका फ्यानहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु, मलाई यति धेरै माया गरेर सपोर्ट गरेर साथ दिनुभएको छ। कति धेरैले अब 10जनाले नेगेटिभ भन्नुहुन्छ भने के अरे 90जनाले मलाई पोजिटिभ कमेन्ट दिनुहुन्छ, thank you so much भन्नुहुन्छ, thank you so much भन्न चाहन्छु। किनभने यति धेरै माया पाउँछु भने मलाई थाहा पनि थिएन होइन।
हजुर
आज भाइको साथमा इन्टरभ्यू लिनु पाउँदाखेरि एकदम धेरै खुसी छु होइन।
हजुर हजुर
नसोचेको कुराहरू भइरहेको जिन्दगीमा।
हजुर हजुर अनि अरू
त्यही हो। अब भोलिको दिनमा नि भाइको सपोर्ट पायो भने झनै राम्रो हुन्छ होला होइन। आज इन्टरभ्यू दिन्छु, भोलि भाइको सपोर्ट गरेर ओहो यो त इन्टरभ्यू दिन गएछ भनेर झन् राम्रो राम्रो कुराहरू आउँछन् होइन। त्यही हो।
त्यही हो है। हस्, आफ्नो समय दिएर चाहिँ हामीलाई साथ दिनुभयो, यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साझा इन्टरटेनमेन्टको तर्फबाट। हस्, धन्यवाद। हजुरको चाहिँ आगामी दिन चाहिँ सफल रहोस्, सुख रहोस्।
हस्, धन्यवाद।
धन्यवाद है त।
हस्, सेम टु you.
हस्, thank you, नमस्ते।
नमस्ते।
कालो चस्मा त्यसमाथि कोट लाउने, कसको हिम्मत मायालाई खोट लाउने, मैले भने झैँ मायाले इसारा बुझेन। घुम्रे कपाल पारेछौ चिटिक्क, दायाँ बायाँ होइन है फिटिक्क। घुम्रे कपाल पारेछौ चिटिक्क, दायाँ बायाँ होइन है फिटिक्क।